अब नवरात्रिको आज छैटौँ दिन, आज नारायण माहेकीको आज विशेष पाँचौँ दिन राम सवारी हुने दिन। अब यो नवरात्रिमा श्री पूज्य दादाले लेखी बक्सेको रामायण अनन्त अब पाठ हुन्छ केही समय। आज हिजो सुन्दरकाण्ड पूर्ण भयो र भगवान रामले हनुमानलाई त्यो वस्तु बक्स्यो जुन कृष्णले उद्धवलाई आज्ञा भएको थियो, मेरो तिमी समानका भक्त जति प्यारा छन् त्यति प्यारा संसारमा मेरो कोही पनि छैन, म स्वयं पनि त्यतिमा आफ्नो प्रेम गर्न सक्दिनँ। त्यही कुरा देखाउनु भयो भगवानले। दिए निजी सर्वस्व बुझ, जे थियो मेरो पास सभी, मसँग जे जति वस्तु थियो त्यो भयभरको तिमीलाई दिएँ भनेपछि अनन्त ऐश्वर्ययुक्त। त्यसकारण हनुमानजीको विशेषण के छ? अतुलित बलधामम, अतुलित बलधाम, सम्पूर्ण बलको आश्रय। अतुलित बलधामम हेमशैलाभदेहम दनुज वन कृशानुम ज्ञानिनाम सकल गुण निधानम वानराणामधीशम रघुपति प्रिय भक्त वात जातम नमामि। राजा राम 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 राजा राम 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 राजा राम राम राजा राम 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 राजा राम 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 राजा राम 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 सीता राम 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 राजा राम राम राम
राजा राम राम सीताराम
राम राम राजा राम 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 सीता राम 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 राजा राम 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 सीता राम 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 राजा राम राम। लंका काण्ड प्रथम सर्ग, बानरी सेनाको प्रस्थान। भगवानले आज्ञा भयो, हनुमानले विश्वलाई बचाए। यो विश्व नै एउटा सङ्कटग्रस्त अवस्थामा पुगेको अवस्थामा देवताबाट पनि सम्पन्न नहुने जुन सेवा हो त्यो सेवा आज अञ्जनी पुत्रले गरे। उनको म सदा सर्वदा ऋणी छु। सर्वप्रथम सर्वोच्च कोटिका सेवक यिनै भए। यदि भगवान रामको सेवा गर्ने मन छ भने हनुमानको भजन गर्नै पर्छ। हनुमानको भजन गर्नु अरू कुनै उद्देश्य होइन, सेवा भाव ममा आओस्। हुन त बन्दीबाट छुटकारा हुन्छ, सम्पूर्ण दुःख कष्टबाट छुटकारा हुन्छ, त्यो एकचोटिको छुटकाराले हुँदैन। जबसम्म सेवा भाव नभइकन अनुग्रह हुँदैन, अनुग्रह प्राप्त नभएसम्म अरू नवग्रहहरू पालै पालो आइरहन्छन्। शनिलाई शान्त गरायो, मङ्गलको दशा यसलाई गरायो, उसलाई गरायो, घुमिरहन्छ। अब त ग्रह शान्ति कहिले हुन्छ त भन्दाखेरि जुन दिन भगवान रामचन्द्रको अनुग्रह हाम्रो शिरमा पर्छ तब समस्त ग्रहहरू शान्त भए। त्यसको निम्ति सेवा भाव, श्री गुरु चरण सरोज रज निज मनु मुकुर सुधार, बरनौ रघुवर विमल जसु जोदायक फलचार, बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार, बल बुद्धि विद्या देऊ मोहे हरहु कलेश विकार। भन्नुहुन्छ हरि सीताराम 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 सीता। दायाँ माली बाण रुचि बायाँ करले टेकी धनु, वीर योद्धमा खडा छ जो रक्षक होस् त्यो राम प्रभु। संसार रूपी युद्धमा हामी सबै छौँ खडा। त्यसकारण त्यो भगवान राम जो दायाँ माली बाण रुचिर बायाँ करले टेकी धनु जो खडा भइबक्सेको छ, त्यो मर्यादा पुरुषोत्तम भगवानको जुन समय जुन क्षण स्मृति हुन्छ, बल्ल यो रणमैदानमा हामी विजयी बन्छौँ, नत्र हार भयो संसारमा।
भन्नुहुन्छ हरि पवन पुत्रले विश्व बचाए, सेवकको जो धर्म थियो त्यो सबै निभाए। यस्ता सेवक होलान् पछि न त भए अगाडि। प्रभुले घोषणा गर्नु, योभन्दा अगाडि पनि मेरा सेवक थिएनन्, योभन्दा पछि पनि हनुमान समानको सेवक कोही हुनेवाला छैन। यदि सेवक बन्नु छ भने हनुमानको उपासना गर्नुपर्छ, अरू कुनै भाकल गरेर लड्डु खाएर हुनेवाला छैन। पूर्ण समर्पण भावले, किनभने रामसँग जोडिने रसायन नै हनुमानसँग छ। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दास। यस्ता सेवक होलान पछि न त भए अगाडि, खोज कार्य त सफल भयो तर सिन्धु छ भारी। खोज्न त खोजियो, पत्ता लाग्यो, अब कसरी पार जाने? यो मानवोचित चिन्ता गरिबक्सी। परमात्माले पनि चिन्ता गर्नुभयो, किनभने मानव भएपछि चिन्ताले छोड्दैन। चिन्ता नगर भने परमात्माले गर्नुभयो हजुर। चिन्ता भएन भने पनि त्यो व्यक्ति बिग्रिन्छ, तर त्यो चिन्तालाई चिन्तनमा बदल्न सकिएन भने पनि बिग्रिन्छ। चिन्ता भएन भने पनि सोमबार साँडे जस्तो भएर डन्डाभन्दा के खानु छ, कहाँ टेक्दैछु, म लड्छु कि के बोल्दैछु, कसैलाई धसिन्छ कि के खाँदैछु, हरेक चिज विषयमा यदि चिन्तन भएन भने त्यो मानव जीवन सफल हुँदैन। यो प्रभुले देखाइबक्स्यो। ग्राह मकर युत भयंकर, ग्राह आहा पुग्ने पारी कसरी हो, बैरी मारी जनक सुता, बैरी मारी। हेरिबक्सोस्, लीलाको दृष्टिले बैरी भन्ने शब्द प्रयोग भयो। प्रभुको कोही बैरी होला, न कोही स्वजन छ न कोही परपक्ष। त्यसकारण उद्धवलाई भन्नुहुन्छ, उद्धव मैले त नक्कल गरेर पनि वैरभाव राख्नुपर्नेछ, तर तिमीहरू भक्त त वैरहीन हुनेछौ। निर्वैरम समदर्शनम। मैले त लीलाको दृष्टिले कहिलेकाहीँ वैरभाव पनि राख्नुपर्छ। आज बैरीलाई कसरी मार्ने? बैरी मारी जनक सुता, बैरी मारी जनक सुता, ल्याउनु कसरी मुस्किल भो, ल्याउनु कसरी। हनुमान कस्तो रूप छ लङ्का को भन वेश, भन्छन् हनुमान परिखा गहिरो भित्र छ। हेर्नु सेवकको भाव। यदि त्यो रुखहरू हल्लाएर ती दुई चारजनाले नठटाएको भए यो मूल मर्म कहाँनिर शस्त्रागार छन्, कहाँ कुन ढोकामा बढी सुरक्षा छ, त्यहाँका सेनाको अवस्था के छ कसरी थाहा पाउनु? हरिशरण सीतालाई भेटेर आएँ प्रभु, त्यो त हेरिन भने भए गई गुजरेकै रहेछ त्यो। अब लड्न जानु छ, शत्रुको हुर्मत कस्तो छ, कति शक्तिमा छन् शत्रुका सेनाहरू, त्यो त बुझ्नु पर्यो। आज यो छलले पनि हनुमानजीले समग्र रावणको सैन्य शक्तिको परिचय लिनुभयो। हनुमान कस्तो रूप छ लङ्काको भन वेश, भन्छन् हनुमान परिखा गहिरो भित्र छ देश। ऊँचा ऊँचा स्वर्ण अटाली छन् पर्खाल, वन उपवन शुभ बाग बगैँचा बापी तडाग, चार द्वारमा छन् योद्धा।
चार द्वारमा छन् योद्धा,
शस्त्र लिएका दैत्य बली,
शस्त्र लिएका दैत्य बली,
तोप सुरुङ छन् जताततै,
तोप सुरुङ छन् जताततै,
साह्रै दुर्गम यो छ पुरी, पल्टन हिँडुन् तुरुन्त। विजय मुहुर्त चलिरहेछ, विजय हुनेछ, मेरो दायाँ आँखा फरफर गरिरहेछ। विजय मुहुर्त चलेको छ। सुग्रीव, अब यात्रा सुरु गरौँ, पक्कै विजय हुनेछ। उसको पराजय कहिले छ र? उसले भन्नुहुन्छ नि मन्दोदरीले रामै जसको अजित हुँदा ऊ कहिले हार्छ र? तैपनि लोकको दृष्टिबाट मुहूर्त पनि हेर्नुभयो प्रभुले, यो मुहूर्तमा हिँडेपछि कार्य सफल हुन्छ। धेरै काम गर्छ मुहूर्तले पनि। हरिशरणम्। विजय मुहूर्त चलिरहेछ, विजय हुनेछ, मेरो दायाँ आँखा फरफर गरिरहेछ। बोक्छन् हनुमान राम कन, बोक्छन् हनुमान
बोक्छन् हनुमान राम कन,
लक्ष्मणलाई अङ्गदजी।
लक्ष्मणलाई अङ्गदजी।
सेनापति छन् यताउता,
सेनापति छन् यताउता,
चल्यो सवारी सिन्धुप्रति, सवारी सिन्धुप्रति।
चल्यो सवारी सिन्धुप्रति।
सुग्रीवसँग थे लक्ष्मण राम बीचो बीच, गर्जे कुद्दै उफ्री हिँड्थे भालु खिस। द्विविध गवय गज मैन्द गवाक्ष सुसेन नील, जाम्बवान नल सेनापति थे सुन्दरशील। असंख्य सेना रामसँग
असङ्ख्य सेना रामसँग,
हिँडी बेगले अहर्निश, हिँडी बेगले।
हिँडी बेगले अहर्निश।
अखण्ड रात्रि पनि यात्रा बढ्यो अहर्निश। मलय सह्यगिरी हुँदै पुग्यो, मलय सही
गिरी हुँदै पुग्यो,
धेरै दिनमा सिन्धु तट।
धेरै दिनमा सिन्धु तट।
अड्यो सिन्धुमा फौज कराल देखि सागर, सीता सम्झी हुनुभो राम अति नै कातर। कहालियो मन लागे बानर चिन्ता गर्न, तरी कसोरी सक्ने छौँ अब रावण मार्न। राम तत्व जन जान्दछ जो, जन
राम तत्व जान्दछ जो,
हुँदैन दुःखको स्पर्श